Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म कृष्ण भण्डारी। 2077 सालमा कर्कट राशि हुने व्यक्तिको राशिफल कस्तो छ? कर्कट राशि हुने व्यक्तिहरूले कुन पेसा, व्यवसाय, काममा मन दिँदा, लगानी गर्दा तपाईहरुलाई फलिफाप हुन्छ, त्यो विषयवस्तुमा अलिकति तपाईहरुलाई केही भन्न चाहन्छु। सुरुमा कर्कट राशि विशेष गरेर एउटै मात्रै राशिको स्वामी हुन जान्छ चन्द्रमा। कर्कट राशिको स्वामी हो चन्द्रमा। चन्द्रमा विशेष गरेर मनकारक, कल्पना शक्ति, इच्छा शक्ति अनि कुनै भावनात्मक कुराहरूमा कर्कट राशिका व्यक्तिहरू धेरै लाग्ने र त्यो स्वभाव भएको भेटिन्छ। शरीर पनि हृष्टपुष्ट, तन्दुरुस्त, हेर्दा पनि एकदमै शरीर मिलेको अनि छिटो कसैलाई विश्वास गर्ने कर्कट राशिको स्वभाव हो। गीत, सङ्गीत, वाद्य वादन अनि कुनै पनि नयाँ चिजको खोजी गर्नु, अस्थिर भइरहनु, चर स्वभाव चाहिँ कर्कट राशि भएका व्यक्तिहरूको रहन्छ। कर्कट राशि भएका व्यक्तिहरू कल्पना शक्तिमा बढी डुब्छन्, काल्पनिक कुराहरूको बढी रचना गर्छन्। कुनै पनि फिल्मको स्क्रिप्ट लेख्नु पर्यो, कुनै पनि गीत लेख्नु पर्यो भने कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष फलिफाप र राम्रो हुन्छ। आफैमा कर्कट राशि सेतो चिजसँग नजिक रहन्छ। सेतो कपडा, सेतो चामल, दुध, दही, सेता चिज जति छन् सेतो चिजहरू एकदमै राम्रो हुन्छ। त्यो चिज खानु, लगाउनु, दान गर्नु त्यो सबैभन्दा बढी राम्रो मानिन्छ। कर्कट राशि यस्तो राशि हो राशिहरूमध्ये जसले कुनै न कुनै क्षेत्रको लिडरसिप र अथवा कुनै न कुनै सेक्टरको व्यवस्थापनमा कर्कट राशि भएका व्यक्तिहरू लागिरहन्छन्। चाहे अध्यात्मको खोजी होस्, चाहे खगोलको, दर्शनको, विज्ञानको, कुनै पनि चिजको खोजीमा कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्तै राम्रो मानिन्छ। कर्कट राशि राशिहरूमध्येमा सबभन्दा अब्बल राशि हो, जसको भावनाको कुनै सीमा रहँदैन, सहयोगको कुनै पनि सीमा रहँदैन, सबैसँग मिल्न सक्ने क्षमता, सबैलाई चित्त बुझाउन सक्ने क्षमता, सबैलाई हस भन्न सक्ने क्षमता, आफ्नो तार्किकता, मनोभावना, मनोदशा अरूलाई व्यक्त गर्न सक्ने क्षमता, समस्या पर्यो भने आफै ती कुराहरूलाई चिन्तन मनन गर्ने, ती कुराको खोजी गर्न सक्ने त्यस्तो प्रभाव भएको राशि हो कर्कट। यिनीहरू बौद्धिक, मिलनसार अनि धेरै चिजमा अगाडि। संसारभरिको इतिहासलाई हेर्ने हो भने कर्कट राशि यस्तो प्रभावशाली राशि हो जुन राशि भएका व्यक्तिहरू ठुल्ठुला लेखक अथवा मनोभावसँग जोडिने कुनै पनि एकदमै संसारभरिमा नोबेल पुरस्कार पाएको अथवा मदन पुरस्कार पाएको त्यस्तो व्यक्ति कोही हुनुहुन्छ भने कर्कट राशि, कर्कट लग्न, चन्द्रमाको अवस्था उहाँहरूको एकदमै अब्बल हुनुपर्छ। त्यसले एउटा ठाउँमा पुर्याउँछ। कोही साधु, सन्यासी, जोगी, सन्त, महात्मा, सच्चा व्यक्ति कर्कट राशिको हुनुहुन्छ भने उहाँहरूले एउटा समाजलाई, एउटा देशलाई, एउटा परिवेशलाई बदल्न सक्ने क्षमता पनि रहन्छ। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेललाई पनि दबाइदिनु होला है, ताकि तपाईलाई नोटिफिकेसन आउँछ र हामीले हालेका नयाँ नयाँ भिडियोहरू तपाईहरूसँग छिट्टो आइपुग्छ। आज मैले कुरा गरिरहेको छु 2077 सालमा कर्कट राशि हुने व्यक्तिको लागि कस्तो छ त समय। आरम्भमा स्वास्थ्यको कुरा गरौँ। कर्कट राशि लग्नको स्वामी बन्छ चन्द्रमा। चन्द्रमा आरम्भमा छैटौँ भावमा र सप्तम भावबाट मङ्गल, बृहस्पति, शनि तीनवटा ग्रहको दृष्टि शिरमा रहन्छ। यसले तपाईलाई उच्च महत्वाकांक्षा दिलाउँदछ। र स्वास्थ्यको क्षेत्रको कुरा गरिरहँदा सानातिना चोटपटकको भय, मानसिक अस्थिरता, डिप्रेसन, यदि कुनै पानीसँग सम्बन्धित अथवा चिसोसँग सम्बन्धित तपाईलाई समस्या छ भने त्यो कुरामा तपाईले ख्याल गर्नुपर्छ। बात छ, यदि तपाईको शरीर दुख्छ, पोल्छ, त्यस्तो समस्या तपाईलाई छ भने ती कुरामा तपाईले यथाशीघ्र चेकअप गर्नुहोस्, जाँच गराउनुहोस्, मेडिकल साइन्ससँग नजिक रहनुहोस् है। दोस्रो नम्बर कुरा धन सम्पत्तिको कुरा गरौँ। यहाँनिर आर्थिक क्षेत्रको अधिपति अथवा ब्याङ्क ब्यालेन्सको अधिपति बन्छन् सूर्य। सूर्य देवता दशम भावमा जबरजस्त धन सम्पत्तिहरू बच्ने यहाँ एउटा राजयोग बन्छ। जबरजस्त तपाईले कुनै पनि चिजमा यहाँ सफलता पाउनुहुन्छ। त्यहाँ मङ्गलको पनि दृष्टि रहँदैछ। मङ्गलको दृष्टि कहाँ रहन्छ? धनस्थानमा। धनेश के हुन्? सूर्य। सूर्य कहाँ गएर बसेका छन्? दशम भावमा। कसको घरमा? मङ्गलको घरमा। यानि कि तपाईको ब्याङ्क ब्यालेन्स, जग्गा जमिन, पैतृक सम्पत्ति, ससुरालीको सम्बन्ध यो मजबुत बन्नेछ। विवाह भएको छैन, विवाहको सम्भावना, विवाहको लागि तपाईँ कुरिरहनु भएको छ, लामो समयदेखि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने विवाहको पनि यहाँ सम्भावना देखिन्छ। तेस्रो भाव यानि कि पराक्रम, साझेदारको कुराकानी गरौँ। यहाँको मालिक बन्छ बुध। बुध भाग्य स्थानमा गएर नीच अवस्थामा बसे तापनि बुधले तेस्रो घर यानि कि बुधको आफ्नै घरमा दृष्टि गरेको छ, उच्च दृष्टि। यो उच्च दृष्टि तेस्रो भावमा रहँदा तपाईसँग लामो समयदेखि आफन्त, इष्टमित्र, छिमेकीहरू रिसाउनु भएको छ भने अबको समय तपाईलाई राम्रो बन्नेछ। सबैको सपोर्ट रहनेछ। सबै व्यक्तिहरूले तपाईलाई मान सम्मान, इज्जत, प्रतिष्ठा दिनुहुनेछ। यो समयमा साझेदारीको काममा सफलता मिल्नेछ। यति कुराकानी गरेँ। चतुर्थ भाव यानि कि मातृस्थान। मातृस्थानको अधिपति शुक्र बन्न जान्छ। शुक्र एकादश भावमा जबरजस्त आमाको सुख प्राप्ति हुनेछ। बलिको प्रभावबाट तपाईका धेरैवटा कामहरू बन्नेछन्। अनि जग्गा, जमिन, घर, बङ्गला, गाडी, मोटरसाइकल कुनै चिज लिन खोज्दै हुन्छ, तपाईले यहाँ लिन सक्नुहुन्छ। यो वर्षको आरम्भमा तपाईलाई राम्रो हुनेवाला छ। अर्को महत्त्वपूर्ण कुरा चतुर्थ स्थानसँग सम्बन्ध राख्ने खुसीको कुरा पनि रहन्छ। कुनै यात्राको योग पनि तपाईलाई यहाँ बन्छ। लामो समयदेखि कुनै यात्राको कर्म गर्नु छ, त्यहाँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पञ्चम भावको कुरा गर्दा पञ्चम भावका अधिपति भन्छन् मङ्गल, जो विद्या स्थानका अधिपति पनि हुन्। मङ्गल मकर राशिमा उच्च रहँदा तपाईको पढाइको सेक्टर यानि कि कृषिको सेक्टर, विज्ञानको सेक्टर, कुनै भूगर्भ, मौसम, त्यसै गरी मेडिकल साइन्स अथवा बायो अथवा कुनै पनि व्यवस्थापनका विषयहरू, पोलिटिकल साइन्स, ल, कानुन, यी कुनै पनि सेक्टरमा हुनुहुन्छ भने त्यहाँ पढाइको लागि तपाईँलाई राम्रो हुन्छ। अथवा विदेशमा गएर कुनै मास्टर डिग्री गर्न खोज्दै हुन्छ, पिएचडी गर्न खोज्दै हुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेवाला छ। पढाइको लागि र सन्तानको लागि आत्तिनु पर्दैन। सन्तान भावको अधिपति पनि भन्छन् मङ्गल। मङ्गल पुत्र कारक, पुरुष कारक, सन्तानको कारक। यहाँनिर बृहस्पति र शनिसँग बसेर निज भङ्ग राजयोग बनाएका छन्। सन्तानको लागि पनि राम्रो हुनेछ। सन्तानले भनेको मान्नेछन्, पढाइमा राम्रो गर्नेछन्। सन्तानको काम रोकिएको छ, त्यहाँ तपाईँलाई बन्नेछ, यात्रा कारक बन्नेछ। घर परिवार सबैसँग मिलेर तपाईँ घुम्न पाउनुहुनेछ। कुनै घुम्ने प्लानहरू बनाउनुहोस्। छैटौँ भावको अधिपति यहाँनिर बृहस्पति, रोग, ऋण, शत्रु स्थानको अधिपति बृहस्पति सप्तम भावमा गोचर गरिरहँदा बृहस्पतिबाट 12औं भाव पर्छ। अलिकति शत्रुले दुःख दिने, सानातिना मुद्दा मामला झै झगडा, किन यानि कि बाह्रौँ भावमा राहु छ। असोज महिनाको 25 गतेसम्म बाह्रौँ भावको राहुले तपाईलाई कुनै अनएक्सपेक्टेड कुनै समस्याहरू ल्याउन सक्छ। किन छैटौँ स्थानमा केतु पनि छ। त्यसले गर्दा पूजापाठ, भगवानको उपासना, माङ्गलिक कार्यमा सहभागिता जनाउनु भयो भने यसको दोष कम भएर जानेछ। रोगको कुरा गर्दा बृहस्पतिले जन्डिस, लिभरसँग सम्बन्धित, त्यसै गरी खानपिनको कुरामा तपाईले ब्यालेन्स गर्नु भएन भने यी कुरामा तपाईलाई स्वास्थ्य कुरामा चाहिँ समस्या हुन सक्छ। त्यो कुरामा तपाईले ख्याल गर्नुहोला। सामान्य मौसम परिवर्तन हुँदा लाग्ने रोगहरू रुगा खोकी, टाउको दुख्ने, मानसिक तनाव चाहिँ अलिअलि यो वर्ष भइरहन्छ। किन बाह्रौँ भावमा राहु छन्। असोजको 25 गतेपछि राहुको भ्रमण एकादश भावमा रहनेछ। त्यहाँ तपाईलाई के हुन्छ म त्यो भन्दैछु। अब सप्तम भावको कुरा गरौँ। सप्तम भाव व्यापारको भाव। तपाईँ व्यापार सँगसँगै जागिर गर्न चाहनुहुन्छ, जागिर सँगसँगै व्यापार गर्न चाहनुहुन्छ, व्यापार गर्दा गर्दै अर्को व्यापार गर्न चाहनुहुन्छ, अथवा कुनै एउटा जिल्लामा गर्दै हुनुहुन्छ अर्को जिल्लामा गर्न चाहनुहुन्छ, अर्को एक्स्ट्रा व्यापार गर्न चाहनुहुन्छ, व्यापारलाई थप्न चाहनुहुन्छ, एकदमै राम्रो टाइम छ। असोज 25 गतेभन्दा पछिको टाइम अथवा मङ्सिरभन्दा पछिको टाइम, मङ्सिर, पुस, माघ, फागुन यी महिनाहरू तपाईँलाई धेरै बृहत्तर राम्रो छ। एकादश भावको राहु जबरजस्त फल दिने हुन्छ र यहाँनिर एकादशमा मङ्गलको अवस्था पनि रहन्छ। कर्कट लग्नको लागि योगकारक बन्छन् यहाँ मङ्गल। मङ्गलको फल तपाईलाई जबरजस्त सफलतामा पुर्याउने, जबरजस्त जीवनमा उपलब्धि दिने, जबरजस्त कुनै पनि निकायमा हुनुहुन्छ तपाईलाई पद प्रतिष्ठा दिलाउने हुन्छ। यसले तपाईको जीवनलाई बृहत्तर सुखतर्फ, बृहत्तर कामतर्फ उन्मुख गराउँछ। र जागिरमा प्रमोसन भइरहेको छैन, पदोन्नति भइरहेको छैन, समस्या छ भने अब पदोन्नति प्रमोसनको कुरा तपाईलाई आएको छ। तर केही समय बृहस्पतिको भ्रमण फेरि छैटौँ भावबाट रहनेछ र शनिको भ्रमण पनि छैटौँ भावमा रहनेछ। शनि छैटौँ भावमा रहँदा भने र बृहस्पति छैटौँ भावमा रहँदा अलिकति त्यहाँ सानातिना गडबडीहरू तपाईलाई आउन सक्छ। त्यो गडबडीको टाइम चाहिँ कहिले हो भनेर म यहाँ भन्छु। साउनको 1 गतेबाट धनुराशिमा बृहस्पति कार्तिकको 28 गतेसम्म, त्यसै गरी भाद्र 21 गतेबाट शनि धनुराशिमा, यो चाहिँ मङ्सिरको 1 गतेसम्म। यो टाइम अलिकति जिगज्याग हुन सक्छ। यो टाइममा राहुले र मङ्गलले तपाईलाई जबरजस्त यहाँ फल दिनेवाला छन्। राहु र मङ्गलको यहाँ राजयोग तपाईलाई एक्टिभ हुनेवाला छ। त्यो कुरा मैले यहाँ सुझाएँ। र सप्तम स्थानको बृहस्पतिले स्थानको नाश गर्ने हुँदा त्यहाँ नीच भङ्ग राजयोग बन्दैछ। त्यो नीच भङ्ग राजयोगले तपाईलाई त्यहाँबाट जबरजस्त सफलता प्राप्त गराउनेछ। अष्टमस्थ शनि सप्तम भावमा परिवारको, श्रीमतीको, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, जनताको सपोर्ट, सारा व्यक्तिहरूको तपाईलाई सपोर्ट मिल्नेछ। जीवन एउटा उलटपुलट बन्नेछ। मानसिक रूपमा तपाईलाई स्थिरता प्राप्त हुनेछ। जीवन एउटा गतिमा गएको जीवनले एउटा कोल्टी फेरेको महसुस हुनेछ। त्यो टाइम तपाईलाई आउँदैछ। एकदम विचारपूर्वक बस्नुहोला। भाग्यस्थानका अधिपति बन्छन् बृहस्पति। बृहस्पतिको भ्रमण केन्द्रवर्ती रहनेछ। त्यस हिसाबमा पनि तपाईँको जीवन यहाँ सफलतामा पुग्दैछ। तपाईँको जीवन आकस्मिक रूपमा लाभ हुँदैछ। धार्मिक कृत्यमा सहभागिता, घरमा माङ्गलिक कार्यका योगहरू, धार्मिक भ्रमण, कुनै पवित्र गङ्गामा गएर नुहाउने, स्नान गर्ने, दान पुण्य गर्ने त्यस्तो अवसर पनि तपाईँलाई यहाँ प्राप्त हुँदैछ। लामो समयदेखि रोकिएका कामहरू त्यो भाग्यस्थानको बृहस्पतिले यहाँ तपाईँलाई सपोर्ट गर्नुहुनेछ। कर्मक्षेत्रको कुरा गरौँ। कर्मक्षेत्रमा उच्च सूर्य वर्षको आरम्भमा उच्च सूर्यले तपाईँलाई के गर्नुहुन्छ? उच्च सूर्यले सफलतामा पुर्याइदिनु हुनेछ, महत्त्वाकांक्षालाई बढाइदिनु हुनेछ। त्यो महत्त्वाकांक्षालाई बढाउँदा बढाउँदै राहुको भ्रमण असोज 25 गतेबाट एकादश भावमा रहँदा त्यहाँनिर तपाईँ जबरजस्त सफलता प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा ठुलो नाम हुनेछ तपाईँको। कुनै मेडल, कुनै विभूषित हुने, कुनै विश्वविद्यालयबाट तपाईले नाम कमाउने, इज्जत प्रतिष्ठा कमाउने त्यो खालको टाइम पनि छ। एकादश भावको कुरा गरौँ। बृहस्पतिको पाँचौं दृष्टि एकादश भावमा रहन्छ। एकादश भावका स्वामी बन्छन् शुक्र। शुक्र स्वगृह भएर बृहस्पतिको दृष्टिमा रहँदाखेरि त्यहाँ लक्ष्मी योगको सिर्जना भयो। नयाँ नयाँ बिजनेसको कुरा हुने भयो, विभिन्न क्षेत्रबाट आम्दानी हुने भयो, विभिन्न रोकिएका कामहरू तपाईलाई त्यहाँ बन्ने भए, विभिन्न सेक्टरहरूबाट तपाईले आर्थिक क्षेत्रमा समृद्धि हासिल गर्नुहुने भयो, विभिन्न तरिकाहरूबाट, तरिकाहरू भिन्न भिन्नै हुने भए, सुन चाँदी यस्तो काम गर्नुहुन्छ, कृषि पालन, पशु व्यवसाय त्यो गर्नुहुन्छ। त्यसै गरी ठुल्ठुलो उद्योग धन्दा कम्पनीहरू, ठेकापट्टाको कामहरू, गिटी बालुवा ढुङ्गो माटो तेल ग्यास पेट्रोल पम्प यो काम गर्दै हुन्छ, त्यहाँ राम्रो हुनेछ। मेडिकलका सामानहरू त्यहाँ तपाईलाई सफलता मिल्नेछ। अर्को विशेष गरेर होटल रेस्टुरेन्ट तरल चिजहरूको काम त्यहाँ गर्दै हुनुहुन्छ, त्यहाँ तपाईलाई सफलता मिल्नेछ। सेतो चिजको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईलाई जबरजस्त सफलता मिल्नेवाला छ 2077 सालमा कर्कट राशि हुने व्यक्तिको लागि। यहाँ बाह्रौँ भावका अधिपति बन्छन् बुध। बुध भाग्य स्थानमा आएर बाह्रौँ भावमा राहु वर्षको आरम्भमा बाह्रौँ भाव कोर्ट कचहरी मुद्दा मामला झै झगडा मानसिक तनाव त्यो असोजको 25 गतेबाट हटेर जानेछ। केही बीचमा शनि र बृहस्पतिको त्यहाँ तपाईलाई फल अलि अशुभ मिल्नाले केही तनावहरू आउन सक्छ बीचमा, तर मङ्सिर पछिको टाइम र वर्षको आरम्भ भने नयाँ काम गर्नको लागि र जीवनलाई एउटा उचाइमा पुर्याउनको लागि बृहत्तर राम्रो देखिएको छ। यहाँ बृहस्पतिको कुरा हामी गर्छौँ वार्षिक राशिफलमा। बृहस्पति सप्तम भावमा बसेर एकादश भाव, लग्न र तेस्रो भावमा दृष्टिगोचर गर्दै हुनुहुन्छ। एकादश भनेको आम्दानीको लागि अनि तपाईलाई एउटा लिडरसिपमा पुर्याउनलाई जबरजस्त राजयोग त्यहाँ बन्दैछ। लग्नमा बृहस्पतिले देख्ने बित्तिकै मनमा आनन्द, अरूको विश्वास पात्र भइनेछ। यदि तपाईँ गुप्तचर संस्था हुनुहुन्छ, पुलिस आर्मीको सेक्टरमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई सफलता मिल्छ। लग्न बलियो हुने बित्तिकै व्यक्ति पराक्रम हुन्छ, उसमा ऊर्जा छुट्टै किसिमको हुन्छ, त्यो ऊर्जाले काम गर्नेछ। अनि बृहस्पतिको अर्को दृष्टि तेस्रो भावमा हुनेछ, यानि कि पराक्रम भावमा। पराक्रम, आँट, साहस, धैर्य, आफन्त, दाजुभाइ, इष्टमित्र सबैसँग सम्बन्ध तपाईँको त्यहाँ अबल बन्नेछ। जीवन एउटा गतिमा अगाडि बढ्नेछ। यो 2077 सालमा कर्कट राशि हुने व्यक्तिको राशिफल मैले यिनै यिनै कुरा बताएँ। तपाईँलाई विशेष गरेर कुन कुन महिना राम्रो हुन्छ भनेर भन्दाखेरि असोज महिना, पौष महिना, वैशाख महिना, जेठ महिना विशेष फलिफापपूर्ण रहनेछ। कार्तिक महिना, त्यसै गरी फागुन महिना, अर्को महिना हो आषाढ महिना। यो महिना केही खराब जान सक्छ, एकदमै ख्याल गर्नुहोला। भगवान शिवको जीवनभरि नै यो वर्षभरि नै उपासना गर्नुहोला। वर्षको पहिलो दिन भगवान शिवको दर्शन, पूजा उपासना गर्दै वर्षको आरम्भ तपाईँको शुभ बन्नेछ। यही तपाईँलाई शुभकामना छ। जेसेवा.कमलाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, बेललाई दबाइदिनुहोला। अन्य जानकारीमूलक भिडियोहरू फेरि पनि लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।